नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस थर्ड इयरको फाइनान्स अन्तर्गत च्याप्टर वानसँग सम्बन्धित केही इम्पोर्टेन्ट थ्योरिजहरूको बारेमा कुरा गर्न जाँदैछौँ। जस्तै हाम्रो यो च्याप्टर वानमा रहेको छ Introduction of the Financial Management, financial म्यानेजमेन्टको चाहिँ यसको परिभाषाहरू। जस्तै हामीले फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो र जस्तै अब यो फाइनेन्सियल म्यानेजमेन्ट पढिसकेपछि र यो फाइनेन्ससँग सम्बन्धित कुराहरूको जानकारी लिइसकेपछि के के कुराहरूमा चाहिँ हामीले कस्तो कस्तो ठाउँहरूमा चाहिँ यस्तो फाइनेन्स ग्रेजुएटहरूले चाहिँ अपर्च्युनिटिजहरू पाउँछ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै हाम्रो यहाँ रहेको छ, जस्तै हाम्रो एक्जाममा सोध्न सकिन्छ नि त, यो पनि हाम्रो 2 मार्क्समा हामी चाहिँ 2 मार्क्ससँग सम्बन्धित क्वेसनहरूको चाहिँ बारेमा चाहिँ यहाँ हामी छलफल गर्न जाँदैछौँ। जस्तै अब हामी यहाँ हेरौँ है, वेयर हाम्रो क्वेसन सोध्दैछ है, Where do finance graduates may seek career opportunities? यस्तो फाइनेन्स ग्रेजुएट्सहरूले चाहिँ कस्तो कस्तो ठाउँहरूमा चाहिँ उनीहरूले चाहिँ आफ्नो करियरहरूलाई चाहिँ डेभलप गर्न सकिन्छ, कसरी चाहिँ उनीहरूको आफ्नो नलेजहरूलाई चाहिँ युज गर्न सकिन्छ। उनीहरूको सेक्टर भनेको चाहिँ जस्तै उनीहरूले काम गर्ने जुन हाम्रो मेनी फाइनेन्स ग्रेजुएट्स हुन्छ नि, उनीहरूले काम गर्ने ठाउँ भनेको एउटा फाइनेन्सियल इन्स्टिट्युसन, जस्तै हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनभित्र पर्ने गर्दछ ब्याङ्क, इन्सुरेन्स कम्पनीजहरू, त्यसै गरी म्युचुअल फन्ड्सहरू र इन्भेस्टमेन्ट ब्याङ्किङहरू चाहिँ हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत पर्ने गर्दछन्। हो, यी इन्स्टिट्युसनहरूमा चाहिँ हाम्रो फाइनेन्स ग्रेजुएटहरूले चाहिँ आफ्नो योग्यताहरूको र आफ्नै नलेजहरूको चाहिँ युज गर्ने गर्दछ। र फाइनेन्स ग्रेजुएट्स भनेको चाहिँ यस्तो पर्सन हो जसले चाहिँ इन्भेस्टमेन्टका साथसाथै जस्तै इन्भेस्टमेन्ट सेक्टरहरूमा पनि इन्भल्भ भएका हुन्छन्। जस्तै इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत हाम्रो ब्रोकरेज हाउस इन सेल्स र सेक्युरिटी एनालिस्टहरू भयो, अनि म्युचुअल फन्डहरू, इन्सुरेन्स कम्पनीजहरू हो, यिनीहरू नै पर्ने गर्दछ। र यो हाम्रो यदि हामीले एक्जाममा चाहिँ "Where do finance graduates may seek career opportunity" भन्यो भने हाम्रो माइन्डमा चाहिँ के आउनु पऱ्यो भन्दाखेरि चाहिँ ठ्याक्कै फाइनेन्स ग्रेजुएट्स भन्ने बित्तिकै उनीहरूले चाहिँ काम गर्ने सेक्टरहरू भनेको फाइनेन्सियल इन्स्टिट्युसन भनेर बुझ्नुपर्ने हुन्छ। र फाइनेन्सियल इन्स्टिट्युसन भन्ने बित्तिकै यो फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत हाम्रो ब्याङ्किङ सेक्टरहरूदेखि लिएर फाइनेन्सहरू, इन्सुरेन्स कम्पनीजहरू, म्युचुअल फन्ड्सहरू पर्ने गर्दछ भनेर चाहिँ हामीले चाहिँ हाम्रो माइन्डमा चाहिँ राख्नुपर्ने हुन्छ। र यसरी चाहिँ हामीले यति बुझ्यो भनेदेखि चाहिँ यो हाम्रो क्वेसन सोधे हुन्छ नि हामीलाई, "Where do finance graduates may seek career opportunities" भन्यो भने चाहिँ हामीले चाहिँ इजिली पनि यसका चाहिँ क्वेसनका चाहिँ एन्सरहरू हामीले दिन सक्छौँ। जस्तै अब हामीले यहाँ लेख्ने भनेको के हो त? Many finance graduates go to work for financial institutions including banks, insurance कम्पनीजहरू, साथसाथै हाम्रो म्युचुअल फन्डहरू, mutual funds and investment banking फर्म्सहरू भइहाल्यो। र साथसाथै अब हाम्रो यहाँ छ finance graduates who go into investment generally work for a brokerage house in sales or as a security Analyst for के को लागि भन्दा चाहिँ फर ब्याङ्कहरूको लागि भइहाल्यो, for bank, for a bank, साथसाथै फर अ के को लागि भन्दा चाहिँ फर अ म्युचुअल फन्ड्सहरूको लागि ओर एन इन्सुरेन्स कम्पनीजहरूको लागि, insurance company in the management of investment portfolios, for financial consulting फर्मको लागि, advising individual investors or pensions फन्ड्सहरूको लागि भइहाल्यो on how to invest their funds भन्ने कुरा भयो। यसरी चाहिँ हामीले यदि हामीलाई 2 मार्क्समा यो "Why do finance graduates may seek career opportunities" भन्यो भने हामीले यति लेख्यो भने पनि हामीलाई पुग्ने गर्दछ। जस्तै हाम्रो यसको एन्सर रहेको छ, "Many finance graduates go to work for financial institution including bank, insurance companies, mutual funds and the investment banking firms. Finance graduates who go into investment generally work for a brokerage house in a sales or as a security analyst for a bank, a mutual funds or an insurance company in the management of the investment portfolios, for financial consulting firm advising individual investors or pension fund on how to invest their funds" भन्ने कुरा चाहिँ हामीले यति लेख्यो भने पनि पुग्ने गर्दछ। जस्तै अब हामीलाई सोध्ने भनेको धेरै मात्रामा What is financial management? Financial management भन्नुको अर्थ के हो भन्ने कुरा रहेको छ। अब यसको एन्सर चाहिँ हामीले कसरी दिने भन्दा चाहिँ अब हामीलाई दुईवटा वर्डको बारेमा थाहा हुनुपर्छ। एउटा भनेको फाइनान्स र अर्को भनेको हाम्रो म्यानेजमेन्ट हुने गर्दछ है। र फाइनान्स भन्ने बित्तिकै के हो त? फाइनान्स भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ procurement of the funds for the business, अर्थात् बिजनेसको लागि आवश्यक पर्ने फन्डहरू चाहिँ को चाहिँ व्यवस्था गर्ने काम अथवा त्यसको म्यानेजमेन्ट गर्ने काम हाम्रो फाइनेन्सले चाहिँ गर्ने गर्दछ। र साथसाथै त्यो फन्डहरू जति पनि कलेक्ट भएको हुन्छ नि, जति पनि रहेको हुन्छ नि बिजनेसमा हो, त्यसलाई चाहिँ इफेक्टिभ युटिलाइजेसन, अर्थात् हाम्रो एकदमै एकदमै इफेक्टिभ तरिकाले चाहिँ प्रयोग गर्नको लागि चाहिँ हेल्प गर्ने काम चाहिँ हाम्रो यो फन्ड फाइनेन्सले चाहिँ गर्ने गर्दछ। भने चाहिँ हामीले फाइनेन्स अन्तर्गत हामीले दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। एउटा भनेको प्रोक्युरमेन्ट अफ फन्ड्स र अर्को भनेको के हो त? अर्को भनेको यो यसको चाहिँ effective utilization in the productive fields भने चाहिँ एकदमै प्रोडक्टिभ अर्थात् एकदमै आय आर्जन, एउटा एकदमै उत्पादनशील क्षेत्रहरूमा चाहिँ त्यो फाइनेन्स अर्थात् त्यो फन्डहरूलाई चाहिँ इफेक्टिभ ढङ्गबाट चाहिँ युज गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ गर्ने गरिन्छ। भनेपछि अब हाम्रो के भयो? एउटा भयो प्रोक्युरमेन्ट अफ फन्ड्स र अर्को भनेको चाहिँ हाम्रो efficient utilization भयो है। इफिसियन्ट युटिलाइजेसन इन the केमा भन्दा चाहिँ इन the productive field, उत्पादनशील मूलक क्षेत्रमा, के उत्पादनशील मूलक क्षेत्रमा, प्रोडक्टिभ होइन, प्रोडक्टिभ फिल्डहरूमा। र अब हाम्रो म्यानेजमेन्ट भन्ने बित्तिकै यसको चाहिँ अब हाम्रो के हुन्छ, व्यवस्थापन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि व्यवस्थापन हैन, व्यवस्थापन, यसलाई चाहिँ म्यानेजमेन्ट गर्ने काम। र व्यवस्थापन अन्तर्गत हाम्रो के के पर्ने गर्दछ त? जस्तै प्लानिङ गर्ने, म्यानेजमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? एउटा प्लानिङ गर्ने, planning, organizing, coordinating, directing and controlling। हो, यस्तो कामहरू चाहिँ किन गर्छ भन्दा चाहिँ planning, organizing, coordinating, directing and the controlling जस्ता कामहरू चाहिँ व्यवस्थापन अन्तर्गत गर्ने गर्दछ। यो सबै गर्नुको उद्देश्य भनेको चाहिँ एउटै हो, त्यो भनेको चाहिँ in order to achieve the goal, गोलहरू चाहिँ एचिभ गर्नको लागि। तर गोल त गोल कस्तो, तर कसको गोल भन्दा चाहिँ गोल अफ the form भनेर चाहिँ हामीले चाहिँ यहाँ हेर्छौँ। हो, यसरी चाहिँ हामीले यो फाइनेन्सियल म्यानेजमेन्ट भन्ने बित्तिकै हामीले यी कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। एउटा भन्ने बित्तिकै दुईवटा वर्ड हुन्छ फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत। एउटा वर्ड भनेको फाइनान्स र अर्को भनेको म्यानेजमेन्ट। र फाइनान्स भन्ने बित्तिकै हाम्रो चाहिँ दुईवटा कुरा हुन्छ, एउटा भनेको प्रोक्युरमेन्ट अफ the funds र अर्को भनेको efficient utilization in the productive field। अर्थात् प्रोक्युरमेन्ट अफ the funds भन्नुको मतलब के हो भन्दा चाहिँ हाम्रो कुनै पनि बिजनेस अर्गनाइजेसन अथवा सङ्गठनहरूमा चाहिँ फन्डहरू आवश्यक परिरहेको हुन्छ। जस्तै किन आवश्यक पर्छ? जस्तै उनीहरूको प्रोजेक्टहरू एक्सपान्सन गर्नको लागि, उनीहरूको प्रोजेक्टहरूदेखि लिएर उनीहरूको बिजनेसहरूलाई डेभलप गर्नको लागि हो। यसरी यस्तो उद्देश्यको लागि चाहिँ हामीलाई फन्डहरू चाहिएको अवस्थामा चाहिँ यो फाइनान्सले चाहिँ प्रोक्युरमेन्ट अफ फन्ड, फन्डको चाहिँ व्यवस्थापन र साथसाथै यो फन्डहरूको चाहिँ अभाइलेबिलिटी गर्ने काम चाहिँ यो फाइनान्स अन्तर्गत नै गर्ने गर्दछ। र अर्को भनेको चाहिँ इफिसियन्ट अथवा effective utilization in the productive field भनेपछि त्यो जुन फन्डहरू कलेक्ट गरेर मात्रै भएन कि त्यो फन्डहरूलाई चाहिँ राम्रो ढङ्गबाट एकदमै उत्पादनशील मूलक क्षेत्रमा चाहिँ इन्भेस्ट अर्थात् त्यसलाई चाहिँ युज गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो फाइनेन्स अन्तर्गत रहेको छ। र यसरी अर्को भनेको म्यानेजमेन्ट अर्थात् व्यवस्थापन। व्यवस्थापन अन्तर्गत चाहिँ हाम्रो planning, organizing, coordinating, directing and the controlling जस्ता एक्टिभिटिजहरू चाहिँ पर्ने गर्दछन्। तर यी सबै planning, organizing, coordinating, directing and the controlling किन गरिन्छ भन्दा चाहिँ यो फर्मको चाहिँ उद्देश्यहरू हासिल गर्नको लागि, in order to achieve the goal of the firms भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी हाम्रो what is financial management भन्यो भने चाहिँ हामीले यी सबै कुराहरू गऱ्यो भनेदेखि हाम्रो 2 मार्क्सको लागि इनफ हुने गर्दछ। र अर्को भनेको के छ त हाम्रो क्वेसन नम्बर 3 अन्तर्गत जस्तै सेयर होल्डर वेल्थलाई चाहिँ हामीले डिफाइन गर्नु पर्यो है। हाम्रो यहाँ क्वेसन छ, define shareholders wealth. Define shareholders wealth अनि यसमा के भन्छ त? Briefly explain how it is measured. Shareholders wealth भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ यो भनेको चाहिँ एक्सपेक्टेड रिटर्न्सहरूको चाहिँ future value of the expected रिटर्न्सहरूको चाहिँ प्रेजेन्ट भ्यालु हुन्छ नि, हो तिनीहरूलाई चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। Present value of the expected future returns भन्ने बित्तिकै हाम्रो के हो त? सेयर होल्डर्स वेल्थ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। सेयर होल्डर्स वेल्थ उनीहरूको चाहिँ एज उनीहरूको भ्यालु भनौँ न, उनीहरूको चाहिँ सेयरमा रहेको चाहिँ उनीहरूको चाहिँ भ्यालु। जस्तै अब हामीले यहाँ लेख्न सक्छौँ यसमा shareholder wealth is defined as the present value of the expected future returns भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। Returns To the owner. Owners भन्ने बित्तिकै के हो त हाम्रो? That is share holders है, that is shareholders of the firm. र जस्तै यहाँ रहेको छ, this returns can take the form of periodic dividend payments and or proceeds from the के हो त हाम्रो? Proceeds from the sale, proceeds from the sales value भन्ने कुरा चाहिँ रहेको छ है, sales of the stock. Shareholders wealth is measured by the market value, that is the price that the stock trades in the market place भन्ने कुरा चाहिँ रहेको छ है, market place of the firm's common stock. र यसरी हामीले चाहिँ यो सेयर होल्डर्स वेल्थ, सेयर होल्डर्सको चाहिँ उनीहरूको चाहिँ उनीहरूले पाउनुपर्ने भ्यालु भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। Shareholders wealth is defined as the present value of the expected future returns to the owners, that is the shareholders of the firms. These returns can take the form of the periodic dividends, payments and or proceeds from the sales of the stock. Shareholders' wealth is measured by the market value, that is the price that is the stock trades in the marketplace of the firms of the firms भनेर लेख्नु पर्ने थियो होइन यसमा, of the firm's common stocks. हाम्रो के भयो यसमा? Of the firm's common stocks, of the firm's common stock भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र यसरी हाम्रो सेयर होल्डर्स वेल्थको परिभाषा पनि यहीँ सकिन्छ। र अर्को छ हाम्रो यसमा नम्बर 4मा, is the shareholder wealth, is the shareholders wealth maximization, shareholders wealth maximization goal a short or long term goal भन्ने कुरा चाहिँ यहाँ रहेको छ। एक्सप्लेन भन्ने छ है। एक्सप्लेन भन्छ के हो त? हाम्रो यो सेयर होल्डर्स वेल्थ म्याक्सिमाइजेसन गोल छ नि जुन हो, त्यो चाहिँ short or long term goal, short or long term goal कुन हो त? यो दीर्घकालीन उद्देश्य हो कि यो भनेको एकदमै सर्ट टर्म उद्देश्य हो भन्ने कुरा चाहिँ रहेको छ है। के हो त भन्दा यो सेयर होल्डर्स वेल्थ म्याक्सिमाइजेसन गर्ने एउटा यो उद्देश्य भनेको चाहिँ एउटा लङ टर्म उद्देश्य रहेको चाहिँ मानिन्छ। यो सेयर होल्डर्स वेल्थ म्याक्सिमाइजेसन अन्तर्गत चाहिँ कुनै पनि सेयर होल्डर्सहरूले चाहिँ प्रफिटलाई मात्र चाहिँ धेरै फोकस नगरेर चाहिँ यसले चाहिँ आफ्नो वेल्थ अर्थात् सेयरको भ्यालुलाई चाहिँ कसरी म्याक्सिमाइज गर्ने त भन्ने कुराहरूमा चाहिँ फोकस गरिरहेको हुन्छ, जुन उद्देश्य भनेको चाहिँ दीर्घकालीन प्रकारको चाहिँ उद्देश्य चाहिँ हुने गर्दछ। जस्तै अब यो सेयर होल्डर्सहरूले चाहिँ कुनै पनि आफ्नो उद्देश्य हुन्छ नि, म्याक्सिमाइजेसन, सेयर्सको चाहिँ वेल्थ म्याक्सिमाइजेसन उद्देश्य चाहिँ प्राप्त गर्नको लागि चाहिँ उनीहरूले चाहिँ डिभिडेन्ट हुन्छ नि, हो, त्यो डिभिडेन्टलाई चाहिँ रिटर्न गर्नुपर्ने हुन्छन्। उनीहरूले डिभिडेन्टलाई चाहिँ कम मात्रामा चाहिँ पेड गर्नुपर्ने हुन्छ र त्यो डिभिडेन्डलाई चाहिँ बिजनेसमा नै राख्नुपर्ने हुन्छ र त्यो डिभिडेन्डलाई पनि फेरि सही ढङ्गबाट चाहिँ सही क्षेत्रमा चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो कन्सेप्ट अन्तर्गत रहेको छ। जस्तै अब हामीले यसमा लेख्न सक्छौँ, the goal of shareholders wealth maximization is a long term goal। यो चाहिँ के हो त? एक प्रकारको चाहिँ लङ टर्म गोल रहेको छ। अब लङ टर्म गोल्स भयो नि त। यो भनेको चाहिँ के हो त? लङ टर्म गोल्स पनि रह्यो। Shareholders wealth is a function of all the future के हो त? फ्युचर रिटर्न्स हो है। Future returns to the shareholders. Hence, in making decisions that maximize shareholders wealth, management must consider the long term अथवा long run impact on the firm and not just focus on short run, that is current periods effects भन्ने कुरा चाहिँ भयो है। जस्तै अब हाम्रो के भयो त? यसमा चाहिँ हामीले यति लेख्दाखेरि पनि पुग्ने गर्दछ है त। यो सेयर होल्डर्सको चाहिँ वेल्थ म्याक्सिमाइजेसन गोलमा चाहिँ है, the goal of shareholders wealth maximization is a long term goal. Shareholders wealth is a function of all the future returns to the shareholders. Hence, in making a decision that maximize shareholders' wealth, management must consider the long run impact on the firms and not just focus on the short run, that is current period effects भन्ने कुरा चाहिँ हामीले यहाँ हेऱ्यौँ। र अर्को अब हामीले वेल्थ म्याक्सिमाइजेसन गोल भन्नुको अर्थ त हामीलाई थाहा नै भयो। यो भन्नुको अर्थ के हो भन्दा चाहिँ सेयर होल्डर्सहरूले चाहिँ आफ्नो सेयरहरूको चाहिँ मार्केट प्राइस अर्थात् सेयरहरूको चाहिँ भ्यालु हुन्छ नि, कसरी चाहिँ म्याक्सिमाइज गर्ने भन्ने तर्फ चाहिँ यिनीहरू चाहिँ केन्द्रित रहेको हुन्छ। तर हाम्रो यसको ठ्याक्कै अपोजिट रहेको चाहिँ हुन्छ प्रफिट म्याक्सिमाइजेसन गोल है। प्रफिट म्याक्सिमाइजेसन गोल अन्तर्गत चाहिँ के हुने गर्छ भन्दा चाहिँ उनीहरूले चाहिँ जति सक्दो धेरै मात्रामा चाहिँ वेल्थलाई म्याक्सिमाइज गर्नुतर्फ नभएर चाहिँ प्रफिटलाई चाहिँ कसरी म्याक्सिमाइज गर्ने त, कसरी इन्क्रिज गर्ने त, धेरै मात्रामा चाहिँ कसरी हामीले प्रफिट आर्जन गर्ने भन्ने कुराहरूतर्फ मात्र चाहिँ ध्यान चाहिँ केन्द्रित रहेको हुन्छ। यसरी प्रफिट म्याक्सिमाइजेसन गोलमा चाहिँ अब हाम्रो के हुन्छ त? प्रफिटलाई चाहिँ धेरै नै फोकस, अनयुजुअल तरिकाले नै फोकस गर्ने गर्दछ।
जति सक्दो चाहिँ हामीले जे जस्तो गरेर भए पनि प्रफिट नै हामीले कमाउनुपर्छ। धेरै मात्रामा प्रफिट भयो भने मात्र चाहिँ हामी चाहिँ अब खुसी हुन्छौँ भन्ने जस्तो कुराहरूमा चाहिँ यिनीहरूले चाहिँ ध्यान दिने गर्दछ है। र यसरी अब हामीले ठ्याक्कै हामीले यसमा क्वेसन पनि हामीले सोध्न सकिन्छ नि त एक्जाममा। नम्बर 5मा हामी लेखौँ profit maximization goal. Profit maximization goal. हामी यहाँ लेखौँ, one school of thought argues that the firm's objectives should be to maximize the profit है। Profit maximization simply means that maximizing the income of the firm. र अर्को भनेको यसमा के छ? Traditionally a business firm is regarded as an economic entity whose fundamental objective is the maximization of profits भन्ने कुरा चाहिँ यहाँ चाहिँ of profits. Economists are of the view that profits can be के हुन सक्छ त? Profits can be maximized, जसलाई चाहिँ हामीले प्रफिटलाई पनि म्याक्सिमाइज गर्न सक्छौँ when the difference of total revenue over total cost is maximum or in other words, total revenue is के हुन्छ त? Total revenue is greater than total cost. Total cost by greatest amount भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र यसरी हामीले प्रफिट म्याक्सिमाइजेसनको बारेमा पनि हामीले हेऱ्यौँ। र अब एकचोटि हेरौँ, प्रफिट म्याक्सिमाइजेसन गोल भन्यो भने one school of the thought भयो होइन, जसमा चाहिँ हाम्रो के हुन्छ त, के ओरिजिन गर्छ त? आर्ग्युज है that the firm's objective should be to maximize the profit. Profit maximization simply means that maximizing the income of the firms है। कम्पनीको चाहिँ प्रफिटहरू चाहिँ इन्कम गर्ने कुरो, इन्कमहरू चाहिँ बढाउने कुरा गरे यहाँ है। र traditionally a business firm is graduated, a business firm is regarded, graduated होइन, traditionally a business firm is regarded as an economic entity whose fundamental objective is the Maximization of the profits. Economists are of the view that profits can be maximized when the difference of the total revenue over the total cost is maximized. In other words, total revenue is greater than the total cost by greatest amount भन्ने कुरा चाहिँ यहाँ गर्यो। यसरी चाहिँ हामीले चाहिँ प्रफिट म्याक्सिमाइजेसन अर्थात् कुनै पनि फर्मको चाहिँ बिजनेस फर्मको चाहिँ इन्कमहरू चाहिँ इन्क्रिज गर्ने भन्ने कुरा चाहिँ हामीले रह्यौँ। जस्तै अब भनौँ न, अब यहाँ हामी हेर्न जाँदैछौँ arguments in the favor of the profit maximization goal हो। त्यो प्रफिट म्याक्सिमाइजेसनसँग रिलेटेड आर्गुमेन्ट्सहरू चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। तर हाम्रो फेभरमा रह्यो कसको? प्रफिट म्याक्सिमाइजेसनको उसमा। यो पनि हामीलाई 2 मार्क्समा एक्जाममा सोध्न सकिन्छ है। यो हाम्रो 5 नम्बर भइहाल्यो। र यसरी अब हाम्रो 5 नम्बर पछि अब के आउन सकिन्छ? 6 नम्बर। र यसरी हाम्रो 6मा रहेको छ what are the arguments in favor of profit maximization goal। र यसमा हाम्रो रहेको छ नम्बर एमा understandable. Understandable. Objective of the profit maximization is simple and the easily understandable भनेपछि हाम्रो यो फेभरमा रह्यो यो प्रफिट म्याक्सिमाइजेसन गोलको। जस्तै अन्डरस्ट्यान्डेबल, जसलाई चाहिँ हामीले सहजै रूपमा चाहिँ बुझ्न सक्छौँ। जस्तै यहाँ हामीले लेख्न सक्छौँ objective of the profit organization, profit maximization है। Objective of profit maximization. Objective of the profit maximization is simple and easily understandable. जसलाई चाहिँ हाम्रो चाहिँ एकदमै सिम्पल रहेको छ र हामीले एकदमै बुझ्न पनि सक्छौँ इजिली भन्ने कुरा चाहिँ यहाँ रहेको छ है अन्डरस्ट्यान्डेबलको अन्तर्गत। र नम्बर बीमा रहेको छ हाम्रो यसको डिसिजन क्राइटेरियन। डिसिजन क्राइटेरियन भनेपछि अब हाम्रो के भयो त? जस्तै the objective work as a criterion for the decision making. यो जुन अब्जेक्टिभ म्याक्सिमाइजेसन गोलको कारणले गर्दा चाहिँ विभिन्न प्रकारका चाहिँ डिसिजन्सहरू चाहिँ हामीले लिन सक्छौँ भन्ने कुरा चाहिँ यहाँ गरेको छ है। This objective works as the criterion for decision making. र अर्को हाम्रो सीमा रहेको छ incentive to the work. Incentive to work एउटा भयो हाम्रो डिसिजन क्राइटेरियन र अर्को भयो हाम्रो अन्डरस्ट्यान्डेबल र इन्सेन्टिभ टु the work पनि। र इन्सेन्टिभ टु the work भने चाहिँ प्रफिट चाहिँ एकदमै बेटर हुने गर्दछ कुनै पनि वर्करहरूलाई चाहिँ दियो भनेदेखि। Profit is the better incentive to the work भनेपछि वर्क गरिसकेपछि जति पनि प्रफिट हुन्छ नि हो त्यो भनेको चाहिँ हामीले काम गरेको बाबत पाएको एउटा चाहिँ एकदमै राम्रो इन्सेन्टिभ अथवा एकदमै गेन भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। Profit is the better incentive to work भन्ने कुरा चाहिँ यहाँ भयो है। र यसरी अब हाम्रो डीमा रहेको छ measurement of the efficiency. Measurement of efficiency. इफिसियन्सीको चाहिँ मेजरमेन्ट र त्यसको मापन गर्ने काम चाहिँ पनि रहेको छ। यो प्रफिट म्याक्सिमाइजेसन गोलबाट चाहिँ हामीले कति प्रफिट कमायो त्यसको हिसाबबाट चाहिँ हामीले कुनै पनि बिजनेस अर्गनाइजेसनको अथवा कुनै पनि म्यानेजमेन्ट संस्थाहरूको हुन्छ नि व्यवस्थापनहरूको चाहिँ तिनीहरूको चाहिँ इफिसियन्सीहरू चाहिँ मेजरमेन्ट, मापन गर्ने काम चाहिँ गर्ने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। Maximum profit indicates efficiency of management, efficiency of management that measures the efficiency, that measures the efficiency है। र नम्बर ईमा रहेको छ हाम्रो म्याक्सिमाइज सोसल वेलफेयर हो। यो प्रफिट म्याक्सिमाइजेसन गोलबाट चाहिँ अब हामीले जति धेरै प्रफिट कमाउँछौँ हो, त्यति प्रफिट नै हामीले सोसल वेलफेयरको लागि पनि युटिलाइज गर्न सक्छौँ भन्ने कुरा पनि यहाँ रहेछ। यसरी हामीसँग जति प्रफिट भयो, त्यो अनुसार नै हामीले सोसियल वेलफेयर एक्टिभिटिजहरू चाहिँ गर्न सक्छौँ। त्यसले कारणले गर्दाखेरि चाहिँ म्याक्सिमम् अथवा म्याक्सिमाइज सोसल वेलफेयर हुन जान्छ है। म्याक्सिमाइज सोसियल वेलफेयर है, सोसियल वेलफेयर। जस्तै हाम्रो रहेको छ यहाँ a profitable firm contributes to the society, contributes to the society by providing better goods and services, goods and services, employment भयो। त्यसपछि अब हाम्रो के हुनसक्छ त? Surplus generation and reinvestment for production etcetera है। यो भयो हाम्रो यसमा। र यसरी चाहिँ हामीले पाँचवटा प्रफिट म्याक्सिमाइजेसन गोलसँग सम्बन्धित एउटा फेभरेबल फाइदाहरू हामीले हेऱ्यौँ है। जस्तै हाम्रो क्वेसन छ, what are the arguments in the favours of the profit maximization goal भने चाहिँ नम्बर ए भनेको अन्डरस्ट्यान्डेबल है, जसलाई चाहिँ हामीले सिम्पली चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्छौँ र साथसाथै के छ त, सिम्पल पनि छ, इजिली पनि छ है। Objective of the profit maximization is simple and the easily understandable. र नम्बर बीमा रहेको छ डिसिजन्स क्राइटेरियन भने चाहिँ के छ? This objective works as the criterion for the decisions making. र अर्को नम्बर सीमा छ incentive to work, profit is the better incentive to the work. र डीमा रहेको छ measurement of the efficiency, maximum profit indicates the efficiency of the management that measures the efficiency. र नम्बर ईमा छ maximize social welfare, a profitable firm contributes to the society by providing the better goods and the services, employment, surplus generation and the reinvestment for the production etcetera हो। यसरी पनि हाम्रो यदि 2 मार्क्समा हामीलाई चाहिँ यसरी सोध्यो भनेदेखि हामीले यति एन्सर चाहिँ दिन सक्छौँ। र आजलाई चाहिँ हामीलाई यस भिडियोमा चाहिँ यति नै। र हामी अब नेक्स्ट भिडियोमा चाहिँ यो प्रफिट म्याक्सिमाइजेसन गोलको चाहिँ लिमिटेसनहरू र साथसाथै यो हाम्रो स्टक प्राइस म्याक्सिमाइजेसन र प्रफिट म्याक्सिमाइजेसनसँग भिन्नताहरू जुन चाहिँ एक्जाममा धेरै सोधिरहेका हुन्छन् हो। र अर्को भनेको चाहिँ वेलफेयर म्याक्सिमाइजेसन चाहिँ बेटर देन छ प्रफिट म्याक्सिमाइजेसन गोल भन्ने कुराहरूको बारेमा चाहिँ किन त यस्तो रिजन भन्ने कुरा त्यो पनि हामी हेर्छौँ। र तर आजलाई यति नै।